नेपालमा रहेका विदेशी राजदूतहरू बुके लिएर यति छिटो प्रधानमन्त्री र मन्त्रीलाई भेट्न पुगिहाल्छन् कि त्यति बेलासम्म हाम्रा प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो जिम्मेवारी बुझ्न पनि भ्याएका हुँदैनन्। प्रधानमन्त्री र मन्त्रीहरूले पनि अन्य सबै कुरा थाँती राखेर राजदूतलाई भेटिहाल्छन्, बधाई थापिहाल्छन्। असार 31मा पदभार सम्हालेका प्रधानमन्त्री ओलीलाई सबैभन्दा पहिले चिनिया राजदूत छन सङले भेटे। उनले उप प्रधानमन्त्री विष्णु पौडेल र परराष्ट्र मन्त्री आर्जु राणालाई पनि भेटेर बधाई दिइसकेका छन्। अमेरिकी राजदूत डिनार थम्सनले पनि ओली र आर्जुलाई भेटिसके। भारतीय राजदूत नवीन श्रीवास्तव पनि के कम, श्रीवास्तवले दुवै उप प्रधानमन्त्री प्रकाश मानसिंह र विष्णु पौडेल, परराष्ट्र मन्त्री आर्जु, गृहमन्त्री रमेश लेखक र ऊर्जा मन्त्री दीपक खड्कालाई भेटेर बधाई दिइसके। राजदूतहरूले बधाई दिने र मन्त्रीलाई बधाई थाप्ने काम अझै केही दिन चलिरहनेछ, किनभने मन्त्रीहरू बधाईका भोका छन्, राजदूतहरू पनि बधाईको बहानामा प्रभाव विस्तार गर्न चाहन्छन्। दर्शकवृन्द, बधाईको बहानामा राजदूतहरूले यसरी प्रधानमन्त्री र मन्त्रीलाई एक्लै भेट्दा के कुरा हुन्छ? सरकार आफैले बनाएको प्रोटोकलले के भन्छ? अनि विदेशमा रहेका नेपाली राजदूतहरूले के यस्तै अवसर पाउँछन्? अब यसबारे चर्चा गरौँ। बेडरुमसम्मै एक्सेस, परराष्ट्र बेखबर। नेपालमा विदेशी राजदूतहरूले प्रधानमन्त्री र मन्त्रीहरूसँग यति सहज रूपमा भेट पाउँछन् कि दुनियाँमा यस्तो कहीँ हुँदैन। कार्यालयमा मात्रै होइन, किचन र बेडरुमसम्मै एक्सेस पाउँछन् राजदूतले। घडी पनि हेर्नु पर्दैन। भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त गोयलले 3 वर्षअघि मध्यरातमा बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई भेटेको घटनाले त सिङ्गो राजनीति नै तरङ्गित बन्यो। परराष्ट्र मन्त्रालयले बनाएको प्रोटोकल अनुसार प्रधानमन्त्री सहित तिनै तहका सरकारका प्रतिनिधिले विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग भेट्दा परराष्ट्रको स्वीकृति लिनुपर्छ र परराष्ट्रका प्रतिनिधिलाई सहभागी गराउनुपर्छ। तर यो कसैले फलो गर्दैनन्। नेपालमा यति सजिलो छ, तर विदेशमा रहेका हाम्रा नेपाली राजदूतहरूलाई चाहिँ त्यहाँका विभागीय मन्त्री समेत भेट्न धौधौ पर्छ। कतिसम्म भने कतिपय राजदूतले त कार्यकाल पुरा गरेर स्वदेश फर्कने बेलासम्म पनि त्यहाँका प्रधानमन्त्रीलाई भेट्न पाउँदैन।